अब हामी इन्डिभिजुअल सब्जेक्टको कुरा गरौँ। साइन्सबाट चाहिँ 25 मार्क्सको चाहिँ क्वेसन सोध्छ, होइन? साइन्सलाई कसरी पढ्ने प्रिपेरेसन गर्दा है, इन्ट्रान्स प्रिपेरेसन, that is सिटिइभिटीको entrance preparation गर्दा?
अब साइन्समा पनि अब डिफ्रेन्ट हाम्रो कन्टेन्ट हुन्छ, जस्तै केमिस्ट्री, बायोलोजी, फिजिक्सहरू होइन, बोटानीहरू। अब कुनै पनि एउटा स्पेसिफिक कन्टेन्टलाई फोकस नगरेर चाहिँ सबैलाई चाहिँ फोकस गर्ने। अनि जति पनि कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ त्यो क्वेसन बनाएर घुमाएर एमसिक्यू जस्तो बनाउने, अनि एमसिक्यू जस्तो बनाएर चाहिँ आफैले सल्भ गर्ने चाहिँ कोसिस गर्ने। अनि जति हुन्छ कन्टेन्टलाई चाहिँ बुझ्ने, जस्तो टपिकहरू हुन्छ, यतिकै घोक्ने नै कि तिनीहरूलाई टपिक बुझ्ने, के के छ कन्टेन्ट्सहरू, सबै कन्टेन्ट्सहरूलाई चाहिँ बुझ्ने र बुझेर चाहिँ हामीले यदि आफैले एमसिक्यू बनाएर सल्भ गर्न सक्यो भने चाहिँ त्यो चाहिँ इजी हुन्छ जस्तो लाग्छ मलाई।
अब त्यो बुझ्यो अनि यसबाट यो एमसिक्यू सोध्न सक्छ है भनेर क्वेसन जेनेरेट गर्न सक्यो आफ्नै दिमाग लाएर भनेपछि त त्यहीँबाट क्वेसन आउने हो, घुमाएर आए पनि, होइन? गुड।